हेलो साथीहरू, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर कोशी प्रदेशसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरूको पार्ट 3 ल्याएर उपस्थित भएको छु। यदि तपाईहरुले पार्ट 1 र पार्ट 2 हेर्नुभएको छ भने हेर्न सक्नुहुनेछ। यहाँनिर तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला र भिडियोलाई लाइक सेयर गर्नुहोला है त। आउनुहोस् ढिला नगरी आजको प्रश्नहरू छलफल गरौँ है त। यहाँनिर प्रश्न नम्बर 1 मा के भनेको छ भन्दाखेरि कोशी प्रदेशमा हाल कतिवटा औद्योगिक क्षेत्रहरू रहेका छन् भनेर प्रश्न दिएको छ र विकल्पहरूमा 9, 10, 11, 12 गरेर विकल्प दिएको छ। सही विकल्प छान्नुहोस् त। कोशी प्रदेशमा हाल कतिवटा औद्योगिक क्षेत्रहरू छन् त भन्दाखेरि 9वटा चाहिँ कोशी प्रदेशमा औद्योगिक क्षेत्रहरू छन् है त। 9वटा औद्योगिक क्षेत्रहरू छन्। त्यो मध्ये 9वटा मध्ये चाहिँ सङ्घीय सरकारको मातहतमा कतिवटा छन् त साथीहरू? सङ्घीय सरकार मातहतमा एउटा है त साथीहरू। सङ्घीय सरकारको मातहतमा एउटा, जुन हाम्रो सुनसरी धरान औद्योगिक क्षेत्र हो। त्यसपछि गएर यहाँनिर प्रदेश सरकार मातहतमा पनि एउटा नै हो है, जुन चाहिँ धनकुटा औद्योगिक ग्राम हो। र यहाँनिर स्थानीय सरकार मातहतमा चाहिँ स्थानीय तह मातहतमा चाहिँ कति हो त भन्दाखेरि 7वटा है त साथीहरू। यो गरेर चाहिँ 9वटा स्थानीय तह मातहतमा 7वटा, प्रदेश सरकार मातहतमा एउटा र सङ्घीय सरकार मातहतमा एउटा गरेर कोशी प्रदेशमा हाल कतिवटा जम्मा औद्योगिक क्षेत्रहरू छन् त? 9वटा है त। यहाँनिर प्रश्न नम्बर 2 हेर्न सक्नुहुन्छ, कोशी प्रदेशलाई कहिले पूर्ण खोप प्रदेश घोषणा गरियो भनेको छ। अप्सनमा छन् 2081 असार 29, 2081 असार 30, 2081 असार 31, 2081 साउन 2 गरेर विकल्पहरू दिएका छन्। सही विकल्प छान्नुहोस् है, कहिले पूर्ण खोप प्रदेश घोषणा गरियो? यो प्रश्नको सही जवाब हुन्छ साथीहरू हाम्रो अप्सन नम्बर सी 2081 असार 31 गते चाहिँ कोशी प्रदेशलाई पूर्ण खोप प्रदेश घोषणा गरियो है त। यहाँनिर प्रश्न नम्बर 3 हेर्न सक्नुहुन्छ, कोशी प्रदेशको शिशु मृत्युदर प्रति हजार कतिजना रहेको छ भनेर प्रश्न दिएको छ। यहाँनिर तपाईहरुको option number A 19, option number B 20, option number C 21, option number D 22। ल साथीहरू सही जवाब दिनुहोस् त, कोशी प्रदेशको शिशु मृत्युदर प्रति हजारले कतिजना रहेको छ? यो प्रश्नको सही जवाब हुन्छ हाम्रो अप्सन नम्बर बी 20 जना है त, 20 जना। यहाँनिर कोशी प्रदेशको शिशु मृत्युदर चाहिँ हाम्रो 20 जना हो। यदि नेपालको शिशु मृत्युदर प्रति हजार कतिजना रहेको छ भन्दाखेरि चाहिँ यो 21 जना है। यो चाहिँ नेपालको है त, नेपालको प्रति हजारमा यहाँनिर शिशु मृत्युदर कति छ त? 21 जना। र मातृ मृत्युदर, कोशी प्रदेशको मातृ मृत्युदर भन्यो भने कति हो त साथीहरू? प्रति लाखका दरले 157 जना है त, 157 जना। कोशी प्रदेशमा मातृ मृत्युदर प्रति लाखका दरले यहाँनिर 157 जना। साथीहरू फेरि हेर्नुहोस् त प्रश्न, कोशी प्रदेशको शिशु मृत्युदर प्रति हजार कतिजना रहेको छ भनेर प्रश्न थियो। प्रश्नको सही जवाब हाम्रो अप्सन नम्बर बी 20 जना हो। र यहाँनिर साथीहरू नेपालको शिशु मृत्युदर प्रति हजार कति छ त भन्दाखेरि यहाँनिर उयो 21 हो। र यहाँनिर कोशी प्रदेशको मातृ मृत्युदर प्रति लाखका दरले कति छ त भन्यो भने यहाँनिर 157 जना हो है त। त्यस्तै गरी नेपालको कति हो त भन्दाखेरि साथीहरू 151 जना है। नेपालको मातृ मृत्युदर प्रति लाख 151 जना, कोशी प्रदेशको मातृ मृत्युदर प्रति लाख 157 जना भनेर चाहिँ यसरी तपाईँहरूले यो प्रश्नमा बुझ्नु पर्यो है त। यहाँनिर प्रश्न नम्बर 3 हेर्न सक्नुहुन्छ, सरी प्रश्न नम्बर 4, जलजले पोखरी कोशी प्रदेशको कुन जिल्लामा पर्दछ? साथीहरू यो प्रश्नको सही जवाब दिनुहोस् त। अप्सनमा रहेका छन् भोजपुर, तेह्रथुम, पाँचथर, ताप्लेजुङ गरेर चारवटा विकल्प दिएका छन्। यहाँनिर जलजले पोखरी कोशी प्रदेशको कुन जिल्लामा पर्छ त भन्दाखेरि यहाँनिर हाम्रो यो प्रश्नको सही जवाब हुन्छ हाम्रो साथीहरू अप्सन नम्बर डी ताप्लेजुङमा है। ताप्लेजुङमा चाहिँ हाम्रो जलजले पोखरी अवस्थित छ। त्यस्तै यहाँनिर ताप्लेजुङमा अरू के के अवस्थित छ त भन्दाखेरि साथीहरू यहाँनिर सिजमे ताल पनि हाम्रो कोशी प्रदेशको ताप्लेजुङ जिल्लामा नै छ है साथीहरू, सिजमे ताल। त्यस्तै गरी यहाँनिर साथीहरू तीन पोखरी पनि हाम्रो ताप्लेजुङमै पर्दछ। यिनीहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है त। यहाँनिर ताल, त्यसपछि गएर कुण्डहरू कुन जिल्लामा छ भनेर सोध्न सक्छ, त्यसैले यहाँनिर बुझ्नु पर्यो है त। जलजले पोखरी कोशी प्रदेशको कुन जिल्लामा पर्ने रहेछ त साथीहरू? ताप्लेजुङमा है। ताप्लेजुङमा अरू के के पर्ने रहेछ? सिजमे ताल, तीन पोखरी जस्तो तालहरू चाहिँ हाम्रो ताप्लेजुङमा चाहिँ पर्ने रहेछ है त। प्रश्न नम्बर 5 हेर्न सक्नुहुन्छ, आर्थिक वर्ष 2081-82 मा कोशी प्रदेशको जिडिपी अथवा कुल राष्ट्रिय उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ भनेर प्रश्न नम्बर 5 ले सोधेको छ। विकल्पहरू हेर्न सक्नुहुन्छ, option number A 34.05, option number B 25.17, option number C 16.05, option number D यहाँनिर 49.9। ल साथीहरू सही जवाब दिनुहोस् त। आर्थिक वर्ष 2081-82 मा कोशी प्रदेशको जिडिपीमा कृषि क्षेत्रको योगदान कति रहेको छ त भन्दाखेरि हाम्रो अप्सन नम्बर ए 34.05 चाहिँ यहाँनिर कृषि क्षेत्रको योगदान रहेको छ है त। यहाँनिर साथीहरू तपाईँहरूले अरू के बुझ्नु पर्यो त भन्दाखेरि यो 25.17 चाहिँ यहाँनिर 0.17 होइन है साथीहरू, 25.16 हो, जुन चाहिँ नेपालको जिडिपीमा चाहिँ कृषि क्षेत्रको योगदान है। नेपालको जिडिपीमा कृषि क्षेत्रको योगदान भन्यो भने चाहिँ हाम्रो यो 25.16 हो है साथीहरू, 16 हो, 17 होइन है, यहाँनिर मिस्टेक भएको रहेछ। नेपालको जिडिपीमा कृषि क्षेत्रको योगदान भन्यो भने चाहिँ 25.16 हो। र यहाँनिर आर्थिक वर्ष 2081-82 मा कोशी प्रदेशको जिडिपीमा कृषि क्षेत्रको योगदान भन्यो भने चाहिँ 34.05 हो। र यो 16.05 छ नि साथीहरू, 16.05 चाहिँ उद्योग क्षेत्रको योगदान है, उद्योग क्षेत्रको योगदान है, उद्योग क्षेत्रको योगदान है, उद्योग क्षेत्रको योगदान चाहिँ कोशी प्रदेशको जिडिपीमा उद्योग क्षेत्रको योगदान भन्यो भने हाम्रो यो 16.05 है त। यहाँनिर अरू के बुझ्नु पर्यो त भन्दाखेरि साथीहरू तपाईँहरूले यहाँनिर यो 49.9 छ नि, यो 49.9 चाहिँ साथीहरू सेवा क्षेत्रको योगदान है, सेवा क्षेत्रको योगदान कोशी प्रदेशको जिडिपीमा सेवा क्षेत्रको योगदान कति छ त भन्दाखेरि यहाँनिर 49.9 है त साथीहरू, 49.9। त्यसै गरी यहाँनिर प्राथमिक क्षेत्रको योगदान भनिदिन सक्छ, त्यसको चाहिँ 34.4 हो है त साथीहरू। प्राथमिक क्षेत्रको योगदान भनिदियो भने चाहिँ 34.4 हो। मैले के के भने साथीहरू यो प्रश्नमा आर्थिक वर्ष 2081-82 मा कोशी प्रदेशको जिडिपीमा कृषि क्षेत्रको योगदान कति छ त भनेपछि साथीहरू 34.05 हो। यो 25.16 होइन है साथीहरू, 17 होइन है, 16 हो है। 25.16 चाहिँ हाम्रो नेपालको जिडिपीमा कृषि क्षेत्रको योगदान हो। र यो 16.05 भनेको उद्योग क्षेत्रको योगदान हो कोशी प्रदेशमा। यहाँनिर कोशी प्रदेशको जिडिपीमा उद्योग क्षेत्रको योगदान भन्यो भने यो 16.05 हो। र यहाँनिर सेवा क्षेत्रको योगदान सबैभन्दा बढी सेवा क्षेत्रको हो। सेवा क्षेत्रको योगदान चाहिँ साथीहरू हाम्रो 49.9 हो। यसै गरी प्राथमिक क्षेत्रको योगदान भन्यो भने 34.4 हो है त। यसरी चाहिँ यो प्रश्नमा तपाईँहरूले बुझ्नु पर्यो। यहाँनिर प्रश्न नम्बर 6 हेर्न सक्नुहुन्छ, कोशी प्रदेशमा कुल सहकारीको सङ्ख्या कति रहेको छ भनेको छ। अप्सनमा छन् 4917, 1081, 3836 र यसै गरी यहाँनिर 4200 गरेर अप्सन दिएको छ। यो प्रश्नको सही जवाब दिनुहोस् त साथीहरू। यहाँनिर सहकारीको सङ्ख्या भनेको छ साथीहरू, सरकारी होइन सहकारीको सङ्ख्या भनेको छ है। सहकारीको सङ्ख्या चाहिँ हाम्रो यहाँनिर 4917 रहेको छ है त कोशी प्रदेशमा। त्यसै गरी यहाँनिर प्रदेश सरकार मातहतका सहकारीहरू कति छन् त भन्दाखेरि 1081 है त। यिनीहरू चाहिँ प्रदेश सरकार मातहतका भन्यो भने चाहिँ हाम्रो 1081वटा हो। र स्थानीय तह मातहतका भन्यो भने चाहिँ यहाँनिर 3836 है त। स्थानीय तह मातहतका 3836, प्रदेश सरकार मातहतका 1081 गरी जम्मा कोशी प्रदेशमा 4917वटा सहकारीको सङ्ख्या रहेको छ है त। यहाँनिर अरू के बुझ्नु पर्यो त भन्दाखेरि यो प्रश्नमा यहाँनिर बचत तथा ऋण सहकारी, बचत तथा ऋण सहकारी कति प्रतिशत, बचत तथा ऋण सहकारी है त। बचत तथा ऋण सहकारी यहाँनिर कति प्रतिशत हो त साथीहरू हाम्रो 41.6 है त। 41.6% नै यहाँनिर बचत तथा ऋण सहकारी हो। र कृषि सहकारी कति प्रतिशत छ भनेर सोधिन सक्छ। कृषि सहकारी चाहिँ साथीहरू हाम्रो यो 22.4% हो है त। कृषि सहकारी चाहिँ 22.4% हो। र यसै गरी अरू के बुझ्नु पर्यो त भन्दाखेरि बहुउद्देशीय सहकारी कतिवटा छन् त भन्दाखेरि कतिवटा भन्दा पनि साथीहरू यहाँनिर प्रतिशतमा सोध्छ, बहुउद्देशीय चाहिँ 15.7% छन् है त। त्यसै गरी यहाँनिर अन्य भनेको जस्तै साथीहरू हाम्रो विद्युत सञ्चार गरी चाहिँ 20.3% छन् है त। यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त। यहाँनिर साथीहरू प्रश्नले यहाँनिर सहकारीको सङ्ख्या भनेको छ, यहाँनिर तपाईँहरूलाई सरकारी भनेको छैन। सरकारी निकायहरू कतिवटा छन् भन्यो भने 179वटा हो है त साथीहरू। सहकारीमा सरकारीमा फरक छ। जस्तै यहाँनिर सरकारी निकायहरू भन्यो भने चाहिँ मन्त्रालय, आयोग, निर्देशनालय जस्तै यस्तै कुराहरू चाहिँ हाम्रो सरकारी निकायमा पर्छ। सहकारी भनेको चाहिँ बचत तथा ऋण सहकारी, कृषि सहकारी, बहुउद्देशीय सहकारी भनेर यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त। यहाँनिर प्रश्न नम्बर 7 हेर्न सक्नुहुन्छ, कोशी प्रदेशको सबैभन्दा बढी जनसङ्ख्या भएको जाति कुन हो? अप्सनमा रहेका छन् राई, मगर, छेत्री, लिम्बू। ल साथीहरू सही जवाब दिनुहोस् त। कोशी प्रदेशको सबैभन्दा बढी जनसङ्ख्या भएको जाति कुन हो त भन्दाखेरि हाम्रो अप्सन नम्बर सी क्षेत्रीय है त साथीहरू। क्षेत्रीय चाहिँ कोशी प्रदेशको सबैभन्दा बढी जनसङ्ख्या भएको जाति हो। यहाँनिर प्रश्न नम्बर 8 मा हेर्न सक्नुहुन्छ, कोशी प्रदेशमा 8000 मिटर भन्दा अग्ला हिमालहरू कतिवटा रहेका छन्? अप्सन नम्बर ए 3वटा, अप्सन नम्बर बी 4वटा, अप्सन नम्बर सी 5वटा र अप्सन नम्बर डी 6वटा गरी विकल्पहरू दिएका छन्। सही विकल्प छान्नुहोस् त। कोशी प्रदेशमा 8000 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा रहेका छन् त भन्दाखेरि अप्सन नम्बर सी 5वटा है त साथीहरू, 5वटा रहेका छन्। कुन कुन हुन् त भन्दाखेरि यहाँनिर कञ्चनजङ्घा, कबाट कञ्चनजङ्घा, सगरमाथा, मकालु, त्यसै गरी चोयु, त्यसपछि गएर लोत्से है त। यसरी चाहिँ 5वटा चाहिँ 8000 मिटरभन्दा अग्ला हिमालहरू चाहिँ हाम्रो कोशी प्रदेशमा पर्दछन्। तपाईहरुले अरू के बुझ्नु पर्यो त भन्दाखेरि यहाँनिर 5वटाको क्षेत्रफल जान्न चाहनुहुन्छ, यहाँनिर 5वटाको क्षेत्रफल जान्न चाहनुहुन्छ भने कञ्चनजङ्घाको क्षेत्रफल कति छ त साथीहरू? 8586, 8586 मिटर भनेर यसरी तपाईहरुले कण्ठ गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर मकालुको चाहिँ 8463 रहेको छ। त्यसै गरी लोत्सेको चाहिँ यहाँनिर साथीहरू हाम्रो कति छ त क्षेत्रफल भन्दाखेरि 8516 छ। यहाँनिर चोयुको कति छ त साथीहरू हाम्रो 8201 मिटर छ। सगरमाथाको तपाईहरुलाई थाहा नै छ हाम्रो 8848.86 मिटर। यसरी चाहिँ तपाईहरुले क्षेत्रफल पनि यहाँनिर कण्ठ गरेर जानुपर्ने हुन्छ है त। यहाँनिर प्रश्न नम्बर 9 हेर्न सक्नुहुन्छ, कोशी प्रदेशमा दोस्रो बढी बोलिने मातृभाषा कुन हो? अप्सनमा छ नेपाली, मैथिली। यसरी चाहिँ तपाईहरुलाई विकल्पहरू दिएको छ। कोशी प्रदेशमा दोस्रो बढी बोलिने मातृभाषा कुन हो भनेको छ। यहाँनिर सही जवाब हुन्छ हाम्रो मैथिली है त साथीहरू। पहिलो कुन हो त भन्दाखेरि पहिलो हो हाम्रो यो नेपाली है त, पहिलो नेपाली है त साथीहरू। पहिलो बढी बोलिने मातृभाषा नेपाली भइहाल्यो। यहाँनिर मैथिली चाहिँ यहाँनिर दोस्रो बढी बोलिने मातृभाषा। तेर्सो भन्यो भने चाहिँ साथीहरू हाम्रो यो लिम्बू है, तेर्सो बढी बोलिने लिम्बू हो। र यहाँनिर थारू चाहिँ यहाँनिर चौथो बढी बोलिने मातृभाषा हो है त कोशी प्रदेशमा। यहाँनिर प्रश्न नम्बर 10 हेर्न सक्नुहुन्छ, कोशी प्रदेशमा कतिवटा संरक्षित क्षेत्रहरू रहेका छन्? अप्सनमा छन् 3वटा, 4वटा, 5वटा, 6वटा। ल साथीहरू सही विकल्प छान्नुहोस् त। यहाँनिर कोशी प्रदेशमा कतिवटा संरक्षित क्षेत्रहरू रहेका छन्? यो प्रश्नको सही जवाब हुन्छ साथीहरू हाम्रो अप्सन नम्बर बी 4वटा चाहिँ यहाँनिर हुन्छ है त। 4वटा चाहिँ कोशी प्रदेशमा 4वटा संरक्षित क्षेत्रहरू रहेका छन् है। यसरी बुझ्नु होला। संरक्षित क्षेत्र भनेको साथीहरू दुईवटा चाहिँ राष्ट्रिय निकुञ्ज है, दुईवटा चाहिँ राष्ट्रिय निकुञ्ज पर्दछन्। त्यसपछि गएर यहाँनिर साथीहरू एउटा चाहिँ वन्यजन्तु आरक्ष, वन्यजन्तु आरक्ष, यहाँनिर वन्यजन्तु आरक्ष। अर्को एउटा भनेको चाहिँ साथीहरू संरक्षण क्षेत्र, संरक्षण क्षेत्र है। यसै हो, यसरी चाहिँ साथीहरू संरक्षण क्षेत्र। यसरी चाहिँ हाम्रो कोशी प्रदेशमा जम्मा कतिवटा संरक्षित क्षेत्रहरू छन् त भन्दाखेरि 4वटा, दुईवटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्ष, एउटा संरक्षण क्षेत्र गरेर चाहिँ जम्मा 4वटा कोशी प्रदेशमा संरक्षित क्षेत्र छन् है त। अरू के बुझ्नु पर्यो त भन्दाखेरि साथीहरू यहाँनिर दुईवटा राष्ट्रिय निकुञ्ज कुन कुन हुन् त भन्दाखेरि सगरमाथा राष्ट्रिय निकुञ्ज, सगरमाथा रानी र यहाँनिर मकालु वरुण है त। दुईवटा राष्ट्रिय निकुञ्ज कोशी प्रदेशका, मकालु वरुण, मकालु वरुण रानी है त। त्यसपछि गएर यहाँनिर सगरमाथा राष्ट्रिय निकुञ्ज सोलुखुम्बु जिल्लामा पर्दछ भने मकालु वरुण चाहिँ सोलुखुम्बु र सङ्खुवासभा दुईटैमा पर्दछ। त्यसपछि गएर अरू के बुझ्नु पर्यो त भन्दाखेरि वन्यजन्तु आरक्ष चाहिँ हाम्रो कोशी टप्पु वन्यजन्तु आरक्ष हो है। कोशी टप्पु वन्यजन्तु आरक्ष जुन चाहिँ हाम्रो उदयपुर जिल्लामा पर्छ है, उदयपुर जिल्लामा पर्छ, उदयपुर जिल्लामा पर्छ। त्यसपछि गएर अरू के बुझ्नु पर्यो त भन्दाखेरि साथीहरू यहाँनिर हाम्रो संरक्षण क्षेत्र चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्र है, कञ्चनजङ्घा संरक्षण क्षेत्र हो जुन चाहिँ हाम्रो कुन जिल्लामा पर्छ त ताप्लेजुङ जिल्लामा। यसरी चाहिँ तपाईहरुले 4वटा संरक्षित क्षेत्रहरू चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 11 हेर्न सक्नुहुन्छ, कोशी प्रदेशमा गरिबीको दर कति प्रतिशत? 17.2, 20.17, 11.9, 19.2 गरेर विकल्पहरू दिएका छन्। सही विकल्प छान्नुहोस् त साथीहरू, कोशी प्रदेशमा गरिबीको दर कति रहेको छ? यो प्रश्नको सही जवाब हुन्छ हाम्रो साथीहरू अप्सन नम्बर ए 17.2 है त। 17.2% चाहिँ कोशी प्रदेशमा गरिबीको दर हो। त्यसपछि गएर यहाँनिर साथीहरू नेपालको छ, तपाईँहरू सबैलाई थाहा नै छ 20.17 नेपालको। यहाँनिर साथीहरू सबैभन्दा कम कुन प्रदेशको हो भनेर सोधियो भने चाहिँ गण्डकी प्रदेशको है, यो 11.9 गण्डकी प्रदेशको चाहिँ 11.9 हो है त, सबैभन्दा कम गरिबी दर 11.9 गण्डकी प्रदेश। यसरी चाहिँ यो प्रश्नमा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 12 हेर्न सक्नुहुन्छ, कोशी प्रदेशको औसत आयु दर कति छ? अप्सनमा रहेका छन् 61.5, त्यसै गरी यहाँनिर 80.8, त्यसै गरी यहाँनिर 70.4 र त्यसै गरी यहाँनिर 82 गरेर तपाईँहरूलाई विकल्पहरू दिएका छन्। सही विकल्प छान्नुहोस् त साथीहरू। कोशी प्रदेशको औसत आयु दर कति रहेको छ त भन्दाखेरि अप्सन नम्बर सी 70.4 है त। 70.4% चाहिँ सरी साथीहरू, यहाँनिर प्रतिशत होइन है, प्रतिशत होइन, 70.4 चाहिँ यहाँनिर औसत आयु दर रहेको छ। र अरू के बुझ्नु पर्यो त भन्दाखेरि यो प्रश्नमा यो 61.5 छ नि साथीहरू, यो चाहिँ परिवार नियोजनका साधन प्रयोग दर, परिवार नियोजनका साधन प्रयोग गर्नेहरूको दर, परिवार नियोजनका साधन प्रयोग गर्नेको दर है त। साधन प्रयोग गर्ने भन्यो भने 61.5 र यो 80.8 छ नि साथीहरू, 80.8 भनेको पूर्ण खोप पाउने बच्चाहरूको, पूर्ण खोप पाउने बच्चाहरूको दर, पूर्ण खोप पाउने बच्चाहरूको दर है त, यो 80.8 भनेको। त्यसै गरी यहाँनिर साथीहरू 82 छ नि, यो 82 चाहिँ साथीहरू हाम्रो यो संस्थागत सुत्केरी घर दर, संस्थागत सुत्केरी दर भन्यो भने चाहिँ हाम्रो यो 82 है त, सुत्केरी दर। फेरि हेर्नुहोस् त साथीहरू के के भने मैले त भन्दाखेरि कोशी प्रदेशको औसत आयु दर कति रहेको छ भन्ने प्रश्न थियो। 70.4 चाहिँ हाम्रो औसत आयु दर हो। र यो 61.5 भनेको के हो त भन्दाखेरि साथीहरू परिवार नियोजनका साधन प्रयोग दर हो है, परिवार नियोजनका साधन प्रयोग गर्नेहरूको दर हो। र यो 80.8 भनेको साथीहरू हाम्रो पूर्ण खोप पाउने बच्चाहरूको यहाँनिर दर हो। र त्यसै गरी साथीहरू यहाँनिर 82 भनेको त संस्थागत सुत्केरी दर है त। यहाँनिर प्रश्न नम्बर 13 हेर्न सक्नुहुन्छ, कोशी प्रदेशमा बिमा सेवा प्रदायक संस्था कतिवटा रहेका छन्? अप्सनमा छ 103वटा, 113वटा, 123वटा र 133वटा गरी विकल्पहरू दिएका छन्। सही विकल्प छान्नुहोस् त साथीहरू। कोशी प्रदेशमा बिमा सेवा प्रदायक संस्थाहरू कतिवटा रहेका छन् त भन्दाखेरि हाम्रो अप्सन नम्बर बी 113वटा रहेका छन् है त। 113वटा चाहिँ बिमा सेवा प्रदायक संस्थाहरू रहेका छन्। 113 मध्ये साथीहरू सरकारी कतिवटा छन्? सरकारी बिमा प्रदायक संस्थाहरू कतिवटा छन् त भन्दाखेरि 87वटा। निजी चाहिँ कति छन् त साथीहरू? निजी बिमा सेवा प्रदायकहरू कति छन् साथीहरू? प्रदायक संस्थाहरू 21वटा। सामुदायिक कतिवटा छन् त साथीहरू? सामुदायिक छन् हाम्रो 5वटा हो। यसै गरी चाहिँ साथीहरू 113वटा चाहिँ टोटलमा कोशी प्रदेशमा बिमा सेवा सरकारीमा 87, निजीमा 21 र सामुदायिक गरी 5वटा गरी जम्मा 113वटा बिमा सेवा प्रदायक संस्थाहरू छन् है त। प्रश्न नम्बर 14 हेर्न सक्नुहुन्छ, रामसार क्षेत्रमा सूचीकृत क्षेत्रमध्ये कोशी प्रदेशमा कतिवटा क्षेत्रहरू पर्दछन् भनेको छ। तपाईँहरूलाई अप्सन हेर्न सक्नुहुन्छ 2, 3 र 4, 5 गरी यहाँनिर अप्सन दिएको छ। यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी 3वटा है त। नेपालका कुल 10वटा रामसार क्षेत्रमध्ये 3वटा चाहिँ कोशी प्रदेशमा पर्दछन् है त। यसरी चाहिँ यो प्रश्न बुझ्न सक्नुहुन्छ। यहाँनिर आजको अन्तिम प्रश्न, कोशी प्रदेशमा कतिवटा सामुदायिक वन रहेका छन्? सही जवाब हुन्छ साथीहरू 3720वटा सामुदायिक वन रहेका छन् है त यहाँनिर कोशी प्रदेशमा। यहाँनिर 1211 चाहिँ हाम्रो कबुलियती वन चाहिँ हाम्रो 1211वटा हुन्छन् र 2077 चाहिँ निजी वन चाहिँ 2077वटा र 46वटा भनेको चाहिँ धार्मिक वन है त। यसरी चाहिँ जम्मामा कतिवटा त साथीहरू हाम्रो यहाँनिर 3720। र यसै गरी अन्य पनि छ है साथीहरू, अन्य भन्यो भने चाहिँ हाम्रो 6वटा हो है, अन्य 6वटा गरी जम्मा चाहिँ कोशी प्रदेशमा सामुदायिक वन कति रहेका छन् रहेछन् त साथीहरू 3720। आजको भिडियो कस्तो लाग्यो साथीहरू? जस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। आजको लागि यति नै थियो प्रश्नहरू। फेरि पनि यहाँनिर अरू प्रश्नहरू पनि यहाँनिर चाहिन्छ भने पार्ट 4 लेखेर चाहिँ कमेन्ट गर्नुहोला।